सबैभन्दा खुसी चाहिँ मेरो छोरा छ यहाँ आज। साइकल किन्ने अरे छोराले। त्यो लाओस् न, जुत्ता लाओस् होस् त्यो। अनि त्यो अरे अताले एकछिन सुतेर उठ्नु ल भनेको, यस्तो छिटो उठ्यो नि 10 मिनटमै। अनि आज चाहिँ हामी बाहिर जानु लाग्यो। कस्तो धेरै घाम छ नि, मैले चाहिँ कति दिन बाद चाहिँ आज भ्लग गरिरहेको छु क्या। अनि आज एकदमै गर्मी बढेको छ नि त। अहिले चाहिँ हामी पेट्रोल हाल्छौँ साथीहरू। बिहान ह्याप्पी हो। घाम चाहिँ हेर्नु न, यस्तो भइरहेछ। घाम लाग्यो मम्मीलाई भइसकेको छ। हामी चाहिँ पेट्रोल हाल्छौँ। र हामी चाहिँ आइपुग्यौँ है, भिवानले छान्दैछन्। यहाँ चाहिँ माउले कस्तो गरम रहेछ घाम। कुन त्यो मन पर्यो अरे? यो त बाइक जस्तो पो छ त। हजुर, चाहियो बाइक होइन, साइकल चाहिएको हौ। छोराहरू बढेपछि के गर्नु, केटाकेटीहरू बढिसकेपछि है, हरेक कुराहरू चाहिने। उसले यति डिमान्ड गरेको थियो नि त साइकल, अनि त्यसपछि अरे त्यो खेलाउनेहरू गाडीहरू क्या। टाइम पनि भइरहेको थिएन उसको बाबाको, अरे आज चाहिँ अलिक टाइम भएर नि आएको हामी चाहिँ यहाँ छान्दैछ उसले चाहिँ। यो होइन छोरा, साइकल लाने। साइकलहरू लिन सक्नुहुन्छ। दादालाई मन परेछ यो, उसले उसको देखेको थियो नि त प्रियांशको, अनि भिवानले के छान्ने अरे। अब यस्तोमा खुट्टा भचाउँछ, यस्तो मलाई मन पर्दैन। त्यत्रो ठुलो चाहिँ किन फेरि हौ? बाउले फेरि किनिदिएको अरे साइकल, आमालाई पो हुन्छ यो चाहिँ फेरि ल। यहाँ चाहिँ यहाँ खेलाउन दिने अरे।
बच्चे खिलौना नहीं है।
क्यास नहीं है मेरो पास, म नेपाली हूँ ना क्या।
950।
हेर न यहाँ भिवान दाजु, यहाँ हेर्नु त भिवान नि यस्तो यहाँ उ गरिरहेछ नि। तिमीले के किन्ने भनेको? दाँत देखाउनु त, पसिना त आएको छैन नि। हामी यसमै खुसी क्या, नानी जे कुरामा खुसी हुन्छ, आमा बाउ पनि त्यही कुरामा खुसी हुनुपर्छ। लाइफ भनेको यस्तै हो नि त। पहिला हाम्रो आमा बाउले हाम्रो लागि गर्नुभयो, अब उनीहरूको लागि। त्यही हो साथीहरू, हेर्नु न यहाँ खुसी भएको। पैसा दिनुपर्दो रहेछ यहाँ। यति ह्याप्पी भइरहेछ नि आज उसलाई खेलाउने। अब हो गया।
ये अभी नया है भाई, थोड़ा गंदा। क्यों खोलना है? रीजन क्या है?
माफ करना तो अगला दिन आएगा तो।
हाँ?
जाऊँ अब। ह्याप्पी भयो।
भयो? यति खेल्ने?
भिवान समात। भिवानले गाडी कुदाउँदैछ है। राजा साथीहरू, भिवानले चाहिँ साइकल पनि किनेर आइसक्नु भयो यहाँ। ह्याप्पी छ ऊ, बाहिर जाने कि जाने भनिरहेको छ खेल्नुलाई। अनि म चाहिँ आएर खानासाना बनाएँ साथीहरू। यस्तो मैले बोडी पाएँ नि त बजारमा, मेरो फेभरेटै हो क्या, प्रायः भेजिटेबल चाहिँ मेरो। अनि मैले चाहिँ टक्क आएर पकाएँ, अनि मैले चाहिँ खाना खाएँ, छोरालाई पनि खुवाएँ। अनि हामी चाहिँ अब सुत्छौँ साथीहरू भन्दिनँ है। अब छोरा बाहिर जाने अरे, यहाँ पुन्टु पुन्टु खेलाएर खेलाएर बाहिर जाने अरे। अनि अब हामी एकछिन उसलाई साइक्लिङ गराउँछ। अनि त्यही हो साथीहरू, आजको मेरो भ्लग चाहिँ छोटो मिठो थियो है। अनि के कस्तो रह्यो प्रतिक्रिया गर्नु नभुल्नु होला। Thanks for watching everyone, bye.